साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज हामी पुल ब्याकको विषयमा कुरा गर्नेछौँ। बजारमा पुल ब्याक भनेको के हो अनि पुल ब्याक कहिलेसम्म भ्यालिड हुन्छ र पुल ब्याक कति प्रकारको हुन्छ र यसमा चाहिँ इन्ट्री र एक्जिट हामी कसरी गर्छौँ भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। त्यसो हुँदा साथीहरू, यदि तपाईँ हाम्रो यस युट्युब च्यानलको आजको यस भिडियोको सुरुदेखि अन्तिमसम्म हामी सँगसँगै नै रहनुभयो भने मलाई पूर्ण विश्वास छ कि तपाईँले पुल ब्याकसँग सम्बन्धित रहेर यी विषयहरू तपाईँले जान्नुहुनेछ। साथीहरू, अब सुरु गरौँ आजको यो विषय पुल ब्याक। सबैभन्दा पुल ब्याक के हो त भने जब बजार एउटा अप ट्रेन्डमा अथवा डाउन ट्रेन्डमा चलिरहेको हुन्छ, यो पुल ब्याक चाहिँ के हुँदैन भने तपाईँ चाहिँ पुल ब्याक चाहिँ तपाईँको चाहिँ पुरै साइडवेज मार्केटमा पुल ब्याक हुँदैन। पुल ब्याक कहाँ हुन्छ त्यसो भनेपछि पुल ब्याक चाहिँ यसरी जब चाहिँ मार्केट तपाईँ चाहिँ higher high higher high higher high भन्दै गएको हुन्छ हैन, हो यसरी गएको मार्केटमा जब यसरी तल फेरि रिटर्न आउँछ, हो यसलाई हामी के भन्छौँ भनेपछि यसलाई चाहिँ हामी पुल ब्याक भन्ने गर्दछौँ। जब मार्केट यसरी माथि टपमा जान्छ र फेरि रिटर्न आउँछ नि, हो यो चाहिँ हाम्रो के भन्छ पुल ब्याक हो है। हेर्नुहोस् है, यहाँ माथि गयो हाई बनायो, फेरि तपाईँ यो पुल ब्याक तल आयो, फेरि यहाँ माथि हाई बनायो, फेरि पुल ब्याक आयो, फेरि माथि हाई बनायो, फेरि पुल ब्याक आयो, फेरि माथि गयो, फेरि के हो पुल ब्याक बनायो। यो चाहिँ के हुन्छ अप्पर ट्रेन्डमा यो ढङ्गले तपाईँ चाहिँ पुल ब्याक हुन्छ। भने डाउन ट्रेन्डमा नि के हुन्छ त भनेपछि डाउन ट्रेन्डमा पुल ब्याक चाहिँ यसरी तपाईँ चाहिँ तल गयो, फेरि पुल ब्याक माथि गयो, फेरि तल आयो, फेरि पुल ब्याक माथि गयो, फेरि तल आयो, फेरि पुल ब्याक माथि गयो, फेरि तल आयो। भनेपछि हो यसरी तपाईँ चाहिँ के हुन्छ भनेपछि मार्केट जहिले पनि के हुन्छ त भनेपछि माथि तल माथि तल गरेर एक ढङ्गले जिगज्याग जिगज्याग हुँदै अगाडि बढ्ने गर्दछ। बढ्दा पनि त्यही ढङ्गले जान्छ र घट्दा पनि त्यही ढङ्गले घट्ने गर्दछ। मार्केट कहिले पनि के हुँदैन भनेपछि मार्केट कहिले पनि एक टङ्कारले पुरै माथि यसरी बढेको बढे अथवा तल घटेको घटे यस्तो हुँदैन। तपाईँले काहीँ चार्टमा त्यस्तो देख्नु भएको छ र अहिलेसम्म? यस्तो हुँदैन। मार्केट जहिले पनि के हुन्छ त भनेपछि जिगज्याग तल माथि तल माथि तल माथि तल माथि तल हुँदै नै मार्केट अगाडि बढ्ने गर्दछ। भनेपछि माथि गएर तल आउनु चाहिँ के हो भनेपछि त्यो चाहिँ पुल ब्याक हो है। अब पुल ब्याक कति प्रकारको हुन्छन् त भन्दाखेरि विशेष गरी पुल ब्याक तीन प्रकारको हुने गर्दछन् है। ती के के हुन् त भने एक नम्बरमा aggressive pull back. Aggressive pull back भनेको के हो त्यसो भए भने बजार एक ढङ्गले के हुन्छ भनेपछि यसरी माथि गइरहेको हुन्छ हो। यसरी माथि गइरहेको बजारमा अचानक तपाईँ चाहिँ ठुलो ठुलो क्यान्डलस्टिकहरू यस्तो क्यान्डलस्टिक प्याटर्न बनाएर मार्केट तल डाउन भयो भने चाहिँ यो के हो भनेपछि एग्रेसिभ पुल ब्याक हो है। यसलाई भन्छ हामी एग्रेसिभ पुल ब्याक। र तल घट्दा पनि मार्केट पुरै यसरी तपाईँ चाहिँ डाउन ट्रेन्डमा यसरी तल चाहिँ डाउन ट्रेन्ड भइरहेछ, यसरी डाउन भइरहेछ र मार्केट यसरी एउटा ट्रेन्ड चलिरहँदाखेरि तल झरिरहँदाखेरि अचानक तपाईँको चाहिँ ठुलो ठुलो क्यान्डलस्टिक यस्तो ठुलो ठुलो क्यान्डलस्टिक प्याटर्न बनाएर मार्केट चाहिँ माथि फर्किन्छ, ब्याक हुन्छ। यसलाई हामी के भन्छौँ चाहिँ एग्रेसिभ पुल ब्याक भन्छौँ। यसलाई चाहिँ हामी के भन्छौँ भनेपछि एग्रेसिभ पुल ब्याक भन्छौँ है। भनेपछि तपाईँले एग्रेसिभ पुल ब्याक बुझ्नुभयो होला भन्ने मलाई लाग्छ है। यो चाहिँ पुल ब्याकको प्रकारहरूमध्ये एउटा के हो भनेपछि एग्रेसिभ पुल ब्याक। त्यो के रहेछ भनेपछि बढ्दो बजारमा बजार माथि जाँदै गरेको छ तर अचानक ठुला ठुला क्यान्डलस्टिकहरू बनाएर तल डाउन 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 आयो भने त्यो के हो भनेपछि एग्रेसिभ पुल ब्याक हो। भने उता घट्दो मार्केटमा पनि मार्केट पुरै डाउन ट्रेन्डमा चलिरहेको छ र अचानक तपाईँको चाहिँ ठुलो ठुलो तपाईँ हरियो क्यान्डलस्टिक प्याटर्न बनाएर माथि माथि गयो भने त्यो के हो भनेपछि एग्रेसिभ पुल ब्याक भयो एक नम्बरमा। अब अर्को दुई नम्बरमा अर्को चाहिँ कुन प्रकारको चाहिँ पुल ब्याक हुन्छ त भने करेक्टिभ पुल ब्याक। अनि करेक्टिभ पुल ब्याक भनेको चाहिँ के हो त्यसो भए? यो चाहिँ कस्तो हुन्छ त भने करेक्टिभ पुल ब्याक भनेको चाहिँ के हो त भने मार्केट के हुन्छ भनेपछि मार्केट मानौ तपाईँ चाहिँ बढ्दो ट्रेन्डमै छ यसरी हैन, यसरी मार्केट चाहिँ बढ्दो ट्रेन्डमा छ र यसरी बढ्दै गरेको मार्केटमा अनि के हुन्छ भनेपछि थोरै तल आउँछ, क्यान्डलस्टिक ब्यानर बनाएर थोरै तल आउँछ, फेरि यहाँनिर तपाईँ एउटा एक खालको मुभ बनाउँछ, यसरी तपाईँको चाहिँ फेरि तल आउँछ, होइन? हो, यसरी बिचमा करेक्सन आउँदै आउँदै तपाईँको चाहिँ तल पुल ब्याक आउँछ भने, तल मार्केट फर्किन्छ भने त्यसलाई चाहिँ हामी के भन्दो रहेछौँ भनेपछि करेक्टिभ पुल ब्याक भन्दो रहेछौँ है। यसलाई के भन्दो रहेछौँ? करेक्टिभ पुल ब्याक भन्दो रहेछौँ है। हो, त्यसै गरी तपाईँ घट्दो मार्केट पनि त्यस्तै हुन्छ है। मार्केट घटिरहेछ, मानव मार्केट यसरी तपाईँ चाहिँ घट्यो होइन, यसरी मार्केट तपाईँ चाहिँ घट्दो ट्रेन्डमा यसरी छ र यहाँबाट जब पुल ब्याक माथि जान्छ नि, हो पुल ब्याक माथि जाने क्रममा चाहिँ होइन पुरै तपाईँ चाहिँ क्यान्डलस्टिक प्याटर्न यसरी यसरी बनेर गयो माथि माथि होइन, फेरि तपाईँ चाहिँ तल तल आयो होइन, फेरि तल तल माथि माथि यसरी गयो भने हो, यसरी तपाईँ चाहिँ बिचमा करेक्सन I I एकदम स्लोली के एकदम बिस्तारै तपाईँ चाहिँ माथि जान्छ भने होइन, त्यसलाई के भन्दो रहेछ भनेपछि त्यसलाई चाहिँ करेक्टिभ पुल ब्याक भन्दो रहेछ है। यसरी दुईटा भयो, एउटा के हो एग्रेसिभ पुल ब्याक, जुन चाहिँ के हो भनेपछि तपाईँ चाहिँ माथि बढ्दै गरेको मार्केटमा अचानक रातो रातो यति लामो लामो ठुलो ठुलो क्यान्डलस्टिक प्याटर्न बनाएर तल झर्नु, वा डाउन ट्रेन्डमा छ भने होइन एकदम चाहिँ एउटा डाउन ट्रेन्ड भइरहेको मार्केटमा अचानक ठुला ठुला लामा लामा तपाईँको चाहिँ हरियो क्यान्डलस्टिक प्याटर्नहरू बनाएर माथि जानु, त्यो के हो भनेपछि एग्रेसिभ पुल ब्याक। अनि अर्को करेक्टिभ पुल ब्याक भने चाहिँ के छ भने तपाईँ मार्केट के हुन्छ भनेपछि पुरै चाहिँ माथि up trend up trend up trend गइरहेको र माथि पुगेपछि तपाईँ चाहिँ के हो त भनेपछि पुल ब्याक आउँदाखेरि तपाईँ चाहिँ बिस्तारै स्लोली होइन अलिकति तल झऱ्यो अलिकति तल झऱ्यो, फेरि तपाईँ चाहिँ थोरै करेक्सन आयो, फेरि अलिक तल झऱ्यो तल झऱ्यो, हो यसरी तपाईँ बिचमा करेक्सन सहित यदि पुल ब्याक आउँछ भने त्यसलाई चाहिँ के भन्दो रहेछ त भनेपछि करेक्टिभ पुल ब्याक भन्दो रहेछ। र यता तपाईँ चाहिँ डाउन ट्रेन्डमा त्यही हो, मार्केट तल पुगेको हुन्छ र माथितिर चाहिँ फर्किने क्रममा चाहिँ पुल ब्याक जाने क्रममा चाहिँ होइन बिस्तारै गइरहेको छ होइन, सानो सानो क्यान्डलस्टिक प्याटर्न बनाएर गइरहेको छ र तपाईँको चाहिँ के हो भने तपाईँ चाहिँ बिचमा करेक्सन सहित ब्याक जाँदैछ भने त्यसलाई चाहिँ हामी के भन्दछौँ भनेपछि करेक्टिभ पुल ब्याक भन्दो रहेछौँ है। यो पनि बुझ्यो भने अब अर्को 3 नम्बरमा म तपाईँलाई तीनवटा प्रकार भनेको थिएँ है। 3 नम्बरमा के त भनेपछि अर्को चाहिँ पुल ब्याक भनेको स्विपिङ पुल ब्याक। हेर्नुहोस् है, स्विपिङ पुल ब्याक भनेको चाहिँ के हो रहेछ भए भनेपछि स्विपिङ पुल ब्याक भनेको चाहिँ मार्केट हेर्नुहोस् है, मार्केट यसरी माथि यसरी यसरी गयो, यसरी यसरी गयो होइन, अनि यहाँबाट तपाईँको चाहिँ ठुलो क्यान्डलस्टिक प्याटर्न बनाएर तल आयो होइन, अनि एउटा सानो क्यान्डलस्टिक बन्यो, अनि फेरि तपाईँ चाहिँ अब अनि तपाईँको एउटा सानो क्यान्डलस्टिक प्याटर्न बनाएर हेर्नुहोस् है, योभन्दा यसो जुन चाहिँ यहाँ तपाईँ चाहिँ यसको क्लोजिङ थियो होइन, योभन्दा माथि गएर तपाईँ क्लोज दियो, मानव हरियो क्यान्डलस्टिक प्याटर्न बन्यो यो है। यहाँसम्म के थियो, यहाँसम्म अप ट्रेन्ड थियो, मार्केट माथि बढ्दै थियो, त्यसपछि रातो रातो क्यान्डलस्टिक प्याटर्न बनाएर तल झर्दै थियो, झर्ने क्रममा यहाँनिर के भयो त भनेपछि अर्को एउटा क्यान्डलस्टिक प्याटर्न बन्यो, के त भनेपछि हरियो हरियो क्यान्डलस्टिक प्याटर्न बनिसकेपछि होइन यहाँ के गर्यो त भनेपछि तपाईँ चाहिँ साना लगानीकर्ताहरू अथवा रिटेलरहरूले यहाँ चाहिँ के भयो भनेपछि अब मार्केट माथि जान लाग्यो भनेर यहाँ चाहिँ इन्ट्री गरे। हेर्नुहोस् है, इन्ट्री गरे, इन्ट्री गर्ने बित्तिकै यहाँ के भयो त भनेपछि फेरि ठुलो क्यान्डलस्टिक रातो के रातो ठुलो क्यान्डलस्टिक प्याटर्न बन्यो यहाँ हेर्नुहोस्, ठुलो क्यान्डलस्टिक यहाँनिर चाहिँ तपाईँको चाहिँ इन्ट्री गरेको थियो मान्छेहरू होइन, रिटेलरहरू, साना लगानीकर्ताहरू, यो किन भनेपछि यो चाहिँ हरियो क्यान्डलस्टिक प्याटर्न बन्यो भएर अब यहाँ चाहिँ मार्केट फर्किन्छ भनेर। तर के भइदियो त यहाँनिर भने तपाईँको चाहिँ यो चाहिँ क्या मार्केट तपाईँ चाहिँ माथि जानुको साटो ठुलो क्यान्डलस्टिक प्याटर्न चाहिँ रातो बनेर तल क्लोजिङ दियो। यति भइसकेपछि के भयो त भनेपछि यो यहाँनिर इन्ट्री गरेको जो चाहिँ तपाईँको चाहिँ साना लगानीकर्ताहरू हुन्छन् अथवा रिटेलरहरू हुन्छन्, उनीहरूले के गर्यो भनेपछि तपाईँको चाहिँ सेल गरिदियो। किन? किनकि यहाँ उनीहरूको स्टप लस हिट भयो। अब स्टप लस हिट गराइदिइसकेपछि अब के भयो भनेपछि अब तपाईँ चाहिँ मार्केट रिसेन्टली माथि जाने भयो। मार्केट के भयो भनेपछि एकदम ऱ्यापिडसँगले एकदम द्रुत गतिमा के भयो मार्केट ब्याक भएर माथि गयो है। भनेपछि हो यसलाई चाहिँ के भन्दो रहेछ त भनेपछि स्विपिङ पुल ब्याक भन्दो रहेछौँ। हेर्नुहोस् है, मार्केट यसरी हेर्नुहोस् है, यहाँनिर झर्दै आएको थियो, यहाँनिर के बन्यो भनेपछि हरियो क्यान्डलस्टिक प्याटर्न एउटा बन्यो। अनि के भयो भने तपाईँ चाहिँ अब मार्केट माथि जान्छ भनेर साना लगानीकर्ताहरू र रिटेलरहरूले किने, बजारमा इन्ट्री गरे। तर लगत्तै के गर्यो भने ठुलो एउटा रातो क्यान्डलस्टिक प्याटर्न बनाएर तल डाउन दियो अनि डाउनमा क्लोजिङ दियो। डाउनमा क्लोजिङ दिइसकेपछि के भयो त भने मार्केट ऱ्यापिडली माथि गयो। यसलाई चाहिँ के भन्दो रहेछ त हामी भनेपछि स्विपिङ पुल ब्याक भन्दो रहेछौँ। यो चाहिँ यसै गरी डाउन ट्रेन्डमा पनि त्यस्तै हुन्छ। डाउन ट्रेन्डमा पनि के त भने तपाईँ चाहिँ मार्केट यसरी तपाईँ चाहिँ डाउन ट्रेन्ड डाउन ट्रेन्ड पुरै तपाईँ चाहिँ होइन लोवर लो लोवर लो तल आइरहेको हुन्छ र तर आइरहेको हुन्छ। अनि त्यसपछि के हुन्छ त भने मार्केट यसरी हेर्नुहोस् है, सानो सानो क्यान्डलस्टिक प्याटर्न बनाएर फेरि के भयो भनेपछि मार्केट यसरी ब्याक आयो। ब्याक आइसकेपछि यहाँनिर के भयो त भने चाहिँ अर्को एउटा तपाईँको चाहिँ होइन चाहिँ रातो क्यान्डलस्टिक प्याटर्न बन्यो है। यहाँबाट के भयो भनेपछि सानो सानो तपाईँ चाहिँ होइन हरियो क्यान्डलस्टिक प्याटर्न बनाएर माथि माथि फर्किँदै थियो। यहाँ चाहिँ के भयो भनेपछि अचानक एउटा के भयो भनेपछि सानो एउटा के भयो भनेपछि रातो क्यान्डलस्टिक प्याटर्न बन्यो। अनि यो रातो क्यान्डलस्टिक प्याटर्न बन्ने बित्तिकै के गरायो त भनेपछि यहाँ तपाईँ चाहिँ ठुलो क्यान्डलस्टिक यहाँनिर बनायो, यसरी बनायो अर्को हो। त्यसपछि के भनेपछि फेरि मार्केट कहाँ आयो भनेपछि फेरि तलतिर आयो हो। यसरी यो चाहिँ के हुन्छ भने तपाईँ चाहिँ बढ्दो मार्केटमा पनि घट्दो मार्केट पनि यसरी मार्केट के हुन्छ भने चल्ने गर्दछ। विशेष गरी साना लगानीकर्ताहरू र रिटेलरहरूको के हुन्छ भनेपछि स्टप लस हिट गराउने गर्दछ र मार्केट तपाईँ के हुन्छ भनेपछि जुन ट्रेनमा थियो त्यही ट्रेनमा फर्केर जाने गर्दछ। भने यसलाई के भन्दो रहेछौँ त भनेपछि हामी स्विपिङ पुल ब्याक भन्दो रहेछौँ। भनेपछि यो तिनवटा कुरा हामीले के भन्यौँ भनेपछि एउटा एग्रेसिभ पुल ब्याक होइन, एकदम चाहिँ एग्रेसिभली डाउन भएर आउने, हेर्नुहोस् है। अनि अर्को करेक्टिभ पुल ब्याक, अनि अर्को चाहिँ के छ भनेपछि स्विपिङ पुल ब्याक गरी तिनवटा पुल ब्याक हुँदो रहेछ है। हामीले बुझ्यौँ। भने अब यो चाहिँ कहिलेसम्म भ्यालिडिटी हुन्छ त, पुल ब्याक चाहिँ कतिसम्म चाहिँ भ्यालिड हो त होइन भने मार्केट के हुन्छ त भने मार्केट यसरी तपाईँ चाहिँ के हुन्छ भनेपछि अप ट्रेन्डमा माथि के भयो भनेपछि जाँदै जाँदै थियो हो। भनेपछि यो माथि गइरहेको मार्केट जब पुल ब्याक आउँछ, जब तल आउँछ, तल आएर चाहिँ यसरी हेर्नु है, यसरी तपाईँ चाहिँ क्यान्डलस्टिक प्याटर्न यसरी बनाएर आयो भनेपछि जबसम्म यो लो छ, यो लोलाई ब्रेक गरेर तलसम्म तल आउँदैन तबसम्म चाहिँ यो के हुन्छ भनेपछि यो पुल ब्याक भ्यालिड हुन्छ है। यदि यसलाई ब्रेक गरेर तल आयो भने चाहिँ के हुन्छ भनेपछि यो चाहिँ अब बल्ल के भयो, इनभ्यालिड भयो। नभए यहाँसम्म चाहिँ के हुन्छ भनेपछि यो पुल ब्याक भ्यालिड मानिन्छ। यो के हो भनेपछि पुल ब्याक भ्यालिड नै हो है। अनि अब अर्को के त तपाईँको त्यसो भए भनेपछि डाउन ट्रेन्डमा पनि मार्केट यसरी डाउन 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 हुँदै आयो भनेपछि यहाँबाट मार्केट फर्किने क्रममा जबसम्म यो जुन हाई थियो, यो त लो हो, यो हाई जुन हो, यो हाईलाई ब्रेक नगरेसम्म जति पनि क्यान्डलस्टिकहरू बन्छन् त्यहाँसम्म चाहिँ के हुन्छ हाम्रो चाहिँ यो चाहिँ भ्यालिड हुन्छ। जुन दिन तपाईँको चाहिँ यसलाई ब्रेक गरेर माथि जान्छ, अब के भयो भनेपछि मार्केट इनभ्यालिड पुल ब्याक भयो, नभए यहाँसम्म चाहिँ भ्यालिड पुल ब्याक हो है। अब यहाँ इन्ट्री एक्जिट कसरी गर्छौँ त्यसमा हामी भने है, जब मार्केट यसरी तपाईँ चाहिँ माथि माथि जान्छ होइन र पुल ब्याक भएर तल आउँछ नि, मार्केट फर्केर तल आउँछ नि होइन, हो पुल ब्याक भएर तल मार्केट फर्केर आइसकेपछि हेर्नुहोस् है, हामीले के गर्नु पर्छ त भने हामीले तपाईँ चाहिँ कन्फर्मेसन कुर्नु पर्यो, एउटा कन्फर्मेसन कुर्नु पर्यो। कन्फर्मेसन कुरिसकेपछि मात्र के गर्नु पर्यो, हामीले चाहिँ बजारमा यहाँ इन्ट्री गर्नु पर्यो। हेर्नुहोस् है, जुन तपाईँ चाहिँ भ्यालिड एरियामै होइन, यो इनभ्यालिड भइसकेपछि त हामी तपाईँ इन्ट्री गर्ने कुरै भन्दैन, त्यो चाहिँ ट्रेन्ड नै रिभर्स भयो, ट्रेन्ड नै चेन्ज भयो, तल आउने भइहाल्यो होइन। यो एरियासम्ममा, यहाँदेखि यो एरियासम्ममा हेर्नुहोस् है, यहाँ के हुन्छ भने तपाईँ चाहिँ यहाँनिर चाहिँ अर्डर ब्लक हेर्नु हुनसक्छ, यहाँ फेयर भ्यालु ग्याप पनि हुनसक्छ। हेर्नुहोस् है, हो यिनीहरू सम्बन्धी त मैले भिडियो बनाएर पहिला नै हालिसकेको छु। भने यो एरियामा जुन तपाईँको चाहिँ भ्यालिड पुल ब्याक छ, त्यो भ्यालिड पुल ब्याक एरियामा जब मार्केट फेरि रिभर्स हुनको निम्ति त्यहाँ के गर्छ त उसले भनेपछि त्यहाँ चाहिँ उसले कन्फर्मेसन क्यान्डलस्टिक प्याटर्न बनाउँछ। जब कन्फर्मेसन क्यान्डलस्टिक प्याटर्न बन्छ नि, हो त्यसपछि हामी के गर्छौँ, इन्ट्री गर्छौँ। अनि त्यसपछि के हुन्छ त त्यहाँनिर भनेपछि इन्ट्री हामी स्विङ हाई राख्छौँ। कम्तीमा पनि तपाईँ यो स्विङ हाई भनेको यो हाम्रो जुन हाई छ नि, हो यो हाईमा तपाईँ चाहिँ के हुन्छ, रिस्क रिवार्ड रेसियो अथवा हाई टार्गेट राख्छौँ। भनेपछि तपाईँ चाहिँ हामीहरू चाहिँ अनि एसएल कहाँ राख्छौँ भनेपछि एसएल यो मुनि राख्छौँ यहाँनिर। हो भनेपछि हामी यसरी तपाईँ हामी के गर्छौँ भनेपछि मार्केटमा इन्ट्री गर्न सक्छौँ पुल ब्याकलाई आधार मानेर। बजारमा के छ त भनेपछि बजारमा पुल ब्याक चाहिँ आउँछ आउँछ आउँछ। मलाई किनभने रेगुलर मार्केट यसरी गएको गए त गर्दैन मार्केट के भन्छ पुल ब्याक आउँदै होइन माथि जाँदै, पुल ब्याक आउँदै माथि जाँदै हो। यसरी जति तल आएर चाहिँ पुल ब्याक आएर मार्केट माथि जान्छ त्यति नै मार्केट के हुन्छ स्ट्रङ भएर जान्छ, त्यति नै बलियो भएर जान्छ। यो यिनीहरू चाहिँ के भन्छ यो पुल ब्याक आउनु भनेको चाहिँ जग बनाउनु हो क्या, है जग बनाउन आएको हो त्यो होइन। जग जति बलियो भयो त्यति नै के हो भनेपछि माथि जान सकिन्छ नि होइन। हो त्यस्तै त्यस्तो भएको भएर मार्केटमा पनि के हो त भनेपछि पुल ब्याक आउँछ, पुल ब्याक आएर फेरि के हो भनेपछि मार्केट रिटर्न जाने हो। नभए तपाईँ चार्टमा हेर्न सक्नुहुन्छ, चार्टमा हेर्नुहोस्, चार्टमा के हुन्छ तपाईँ भनेपछि तपाईँ चाहिँ मार्केटमा जहिले पनि मार्केट यसो तपाईँ चाहिँ के हुन्छ भने तपाईँ चाहिँ यसो यसो गयो, यसो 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 गयो, यसो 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 भयो, यसो यसो होइन, यसरी यसरी होइन, मार्केट यसरी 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 फेरि यसरी यसरी होइन, यसरी आउँदै माथि जाँदै आउँदै माथि जाँदै नै हुन्छ। अनि तल आउनु चाहिँ के हुन्छ त्यो चाहिँ पुल ब्याक हो। साथीहरू, मलाई जहाँसम्म लाग्छ तपाईँले यो पुल ब्याकको विषयमा बुझ्नुभयो होला भन्ने लाग्छ। यदि बुझ्नुभएको छैन भने र अझै पनि पुल ब्याकसँग सम्बन्धित रहेर भिडियो चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोला। म तपाईँलाई पुल ब्याकसँग सम्बन्धित रहेर फेरि अर्को भिडियो लिएर आउने नै छु। भने साथीहरू, म आज यस भिडियोको अन्तिम अन्तिम आइसकेको छु। हाम्रो यो भिडियो तपाईँलाई कस्तो लाग्यो र हामीलाई तपाईँले देशभित्रबाट देश बाहिरबाट कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्न नभुल्नुहोला, ताकि म तपाईँलाई thanks भन्न सकौँ, ताकि तपाईँले गर्नुभएको मायाप्रति म कृतज्ञता ज्ञापन गर्न सकौँ। भने हाम्रो यो मेहनतको निम्ति एउटा लाइक अवश्य गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दै म प्रस्तोता ज्ञानबहादुर थिङ आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। फेरि पनि यस्तै यस्तै अर्को भिडियोमा भेट्नेछौँ। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।